सेवा उहाँहरूको रहेको छ। उहाँहरूको सेवा 25,500 रुपियाँ हामीलाई अस्ति दिनुभएको थियो। आज यो माहौल देखेर अनि यो आनन्द लागेर फेरि 5,000 थपेर 25,555 बनाउनु भएको छ। 30,555 बनाउनु भएको छ, सरी है, 25,000 अस्ति दिनुभएको थियो, आज 5,000 थपेर 30,555 यहाँ प्रदान गर्नुभएको छ आजको सेवा। र उहाँहरूको नाम भन्न गइरहेको छु। हजुरहरू दिदीहरू पनि सबैजना अगाडि आइदिनु होला, म यहाँ नाम बोलाउँछु। रोल क्रमले सबैजना अगाडि आइदिनु हुन, म राज्यको प्रसाद ग्रहण गरिदिनु हुन म प्रणाम गर्दछु। लोकप्रसाद पाण्डे, शान्ता पाण्डे अगाडि आइदिनु हुन म प्रणाम गर्दछु। लोकप्रसाद पाण्डे, शान्ता पाण्डे। त्यसै गरी रामचन्द्र पाण्डे, सीता पाण्डे, उहाँहरू पनि दुवैजना अगाडि आइदिनु हुन म प्रणाम। त्यसै गरी लक्ष्मण पाण्डे, गीता पाण्डे, उहाँहरू पनि अगाडि आइदिनु हुन म प्रणाम गर्दछु। त्यसै गरी राजराम पाण्डे, रेणुका पाण्डे, उहाँलाई पनि अगाडि आइदिनु हुन म प्रणाम गर्दछु र राज्यमालाजीसँग प्रार्थना गर्छु अझै अझै धेरै सेवा गर्न परमात्माले मन लगाइदिउन् र परमात्मासँग प्रार्थना गर्छु अझै धेरै सेवामा भाव लागिरहोस् भन्दै जयकार लगाउन चाहन्छु। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की प्रणाम। सबैलाई। मैनामैजू निवासी सङ्कल्प कलेजज्यूबाट सेवा बापत रु 1100 प्रदान गर्नुभएको छ। यहाँ आमा होसिन्छ होला, अगाडि आइदिनु होला प्रसादी लिनको लागि। सङ्कल्प कलेजज्यू ग्रिन
हाम्रोमा पठाइदिनु हुन्थ्यो नि।
हजुरको भिडियो बनिरहेको छ सम्पूर्ण परिवारको
लाइन निवासी गणेश न्यौपानेज्यूबाट सेवा प्राप्त रु 2100 रुपैयाँ 2100 यहाँ प्रदान गर्नुभएको छ।
उताको सहित आज।
उहाँलाई पनि अगाडि आइदिन हुन प्रणाम गर्दछु। प्रणाम। दुवैजना आइसक्नु प्रसादी लिन। प्रणाम। उहाँहरूको सधैँ जति यहाँ उहाँहरू त्यहाँ ग्रिन लाइनमा आएर बस्नुभयो त्यति अभिनव सेवा यहाँ वर्षेनी भइरहन्छ हाम्रो यो सत्सङ्ग भवनमा। यसै गरी आराधना महिला समूहबाट 10,200 सेवा प्रदान भएको छ। आराधना महिला समूहकी अध्यक्ष विमला सिटौलाज्यू, हजुर कहाँ हुनुहुन्छ? अगाडि आइदिनु होला। आराधना महिला समूहकी अध्यक्ष विमला सिटौलाज्यू, हजुर कहाँ हुनुहुन्छ? अगाडि आइदिनु होला। त्यसै गरी पञ्चेश्वर निवासी राम नारायण यादवज्यूबाट रु 1100 प्राप्त भएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन म प्रणाम गर्दछु। प्रणाम। तारकेश्वर 4 निवासी लालप्रसाद तिमल सिन्हाज्यूबाट सेवा बापत रु 1100 प्रदान भएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन म प्रणाम गर्दछु। जाफल निवासी श्री लक्ष्मी गौतमज्यूबाट धामवासी माताजी माइली गौतमज्यूको नाममा पानीको सेवा बापत रु 1505 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन म प्रणाम गर्दछु। 21 कुल पितृ उद्धारको लागि गोप्य दान 3005 रुपियाँ 3005 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आइदिनु। गोप्य दान भनेपछि त मैले नाम भनिनँ, प्रसादी चाहिँ लिइदिनु होला। प्रणाम। राधा कोइराला साथै सम्पूर्ण साथीहरूबाट रु 3500 प्रदान गर्नुभएको छ। उहाँको हुनुहुन्छ, अगाडि आइदिनु होला। प्रणाम। त्यसै गरी मैपी निवासी कमला थपलियाज्यूबाट रु 1100 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन म प्रणाम गर्दछु। धामवासी माता पिताको नाममा गोप्यदान 1005 प्रदान गर्नुभएको छ। गोप्यदान यस्तो दान हो, हामी भन्छौँ एउटा हातले दिएको अर्को हातले नथाहा पाइयोस्, त्यो अमूल्य दान हो, उहाँले प्रदान गर्नुभएको छ। राज्यमालाजीसँग प्रार्थना गर्दै उहाँलाई प्रणाम गर्न चाहन्छु।
धामवासी पिताजी रामप्रसाद तिमल्सिना साथै धामवासी माताजी भीममाया तिमल्सिनाज्यूको स्मृतिमा बुहारी सरिता तिमल्सिनाज्यूबाट रु 505 प्रदान गर्नुभएको छ। उहाँलाई राजी महाराजजीको धेरै धेरै आशीर्वाद भन्दै अगाडि आइदिनु हुन प्रणाम गर्दछु। गैरीगाउँ निवासी नानीमैया पाण्डेज्यूबाट सेवा बापत रु 1100 प्रदान गर्नुभएको छ। नानीमैया पाण्डेज्यू हजुर पनि अगाडि आइदिनु हुन म प्रणाम गर्दछु। तारकेश्वर 9 निवासी श्री ज्योति सिटौलाज्यूबाट 1055 प्रदान गर्नुभएको छ धामवासी पिता गणेश प्रसाद सिटौलाज्यूको नाममा। धामवासी पिता गणेश सिटौलाज्यूको नाममा 1055 प्रदान गर्नुभएको छ। उहाँलाई पनि अगाडि आइदिनु हुन म प्रणाम गर्दछु। त्यसै गरी सुन्दर शाहजी सबै सम्पूर्ण सुन्दर शाहजीको सेवा दिनुहुने मेरा भक्त सुन्दर शाहजीहरूलाई म राजी महाराजजीको अगाडि बसेर जयकार लाउँछु, हजुरहरूले तालीको साथ गरिदिनु होला। कृष्ण कन्हैया लाल की। त्यसै गरी सुन्दर शाहजी हाम्रो भोलिको सेवा रहेको छ, सेवाकर्ता हुनुहुन्छ कमला देवी सिटौलाज्यू, उठेर उहाँलाई सबैजनालाई प्रणाम गरिदिनु हुन म अनुरोध। कमला देवी सिटौलाज्यू कता होइसिन्छ हजुर, उठेर प्रणाम गरिदिनु होला। सबैजना हजुरहरू भोलि यहाँ यसै गरी हल भरिदिनु हुन म प्रणाम गर्दै भन्दै म प्रणाम गर्दै हाम्रो यो आज 13औं दिनको कार्यक्रम पनि लगभग लगभग समापन हुन गइरहेको छ। यही बखतमा हाम्रो अगाडि श्रीकृष्ण प्रणामी युवा परिषद केन्द्रीय अध्यक्षज्यू हुनुहुन्छ। उहाँलाई छोटो मिठो दुई शब्द यो माहौललाई एकदम प्रेममय बनाउने शब्द बोलिदिनु हुन म प्रणाम गर्दै जयकार लाएर म बिदा हुन चाहन्छु। कृष्ण कन्हैया लाल की जय। फेरि म बोलिने छु, उहाँले आसन यो दुई शब्द हामीलाई सुनाइसकेपछि प्रणाम।
बोलो श्री कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की, प्राणनाथ प्यारे की, लालदास महाराज की, बीतक साहेब की। सिंहासनमा विराजमान साक्षात राजसेमाजी, महिनाव्यापी बीतकको चर्चा गरिरहनु हुने परमादरणीय श्रद्धेय युवा धर्म प्रचारक सुभाष शास्त्री महाराज, त्यस्तै गरी आदरणीय पण्डितजी केशव पण्डितजी, सेवा पूजामा रहनुहुने आदरणीय माताजी, सङ्गीतमा रहनुहुने आदरणीय सङ्गीतकर्मी साथीहरू, मैले माताजीहरूको थोरै ध्यान आकर्षण गराउन चाहेँ। एकछिन हल्ला गरिदिनु भएन भनेदेखि म धेरै बोल्दिनँ, हजुरहरूलाई धेरै म दिक्क लगाउँदिनँ, म छोडिहाल्छु। एकछिन कुरा सुनिदिनु भयो भनेदेखि म धन्य हुन्थ्यो। आज यसै सत्सङ्ग भवनमा श्रीकृष्ण प्रणामी युवा परिषदका हाम्रा केन्द्रीय कमिटीका साथीहरू पनि यहाँ उपस्थित हुनुभएको छ। म क्रमसँग उहाँहरूको नाम उच्चारण गर्न चाहन्छु, हजुरहरूले उठेर प्रणाम पनि गरिदिनु होला। म सर्वप्रथम केन्द्रीय उपाध्यक्ष हुनुहुन्छ सुशीला ढकालजी, उठेर प्रणाम गरिदिनु होला। त्यस्तै गरी हाम्रो महासचिव दीपक कार्कीजी हुनुहुन्छ, त्यस्तै गरी उपमहासचिव प्रमोद थापाजी हुनुहुन्छ, त्यस्तै गरी केन्द्रीय सदस्य आइपुग्नु भएको छैन, आउँदै हुनुहुन्छ, जिल्लाको उपाध्यक्ष ललितपुर सरी काठमाडौँ जिल्लाको अध्यक्ष विकास समीरजी हुनुहुन्छ, त्यस्तै गरी ललितपुर जिल्लाका उपाध्यक्ष सचिन्द्र महर्जनजी हुनुहुन्छ, त्यस्तै गरी काठमाडौँ जिल्लाकै हजुरहरूकै स्थानीय सचिव हाम्रो काठमाडौँ जिल्लाको सचिव प्रकाश भेषराजजी भट्टराईजी हुनुहुन्छ र अरू धेरै प्रासरका हाम्रा साथीहरू पनि यहाँ हुनुहुन्छ र ललितपुर जिल्लाको सचिव पनि हामीसँग हुनुहुन्छ आदरणीय शोभाजी, उठेर प्रणाम गरिदिनु मैले अनुरोध गर्न चाहेँ।
प्रणाम सबलाई प्रणाम, जय होस्, कल्याण होस्, मङ्गल होस्। भगवान श्री कृष्णले हामी सबैको रक्षा गर्नु। हरे कृष्ण हरे राम, ओम नमः शिवाय, हर हर महादेव, जय शम्भो, हरे कृष्ण हरे राम, जय होस्।
त्यसै गरी यसै प्रासरका साथीहरू पनि यहाँ मैले देखिरहेको छैन, सायद यता कतै हुनुहुन्छ होला सभामा। र यसै गरी बाइजरास महिला समितिका आदरणीय दिदीबहिनीहरू हुनुहुन्छ, मैले उहाँहरूलाई पनि स्मरण गर्न चाहेँ। त्यसै गरी भवनका आदरणीय सञ्चालक समितिका अध्यक्ष र सम्पूर्ण टिमलाई पनि मैले यहाँ स्मरण गर्न चाहेँ र उपस्थित सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनी सबैको चरण कमलमा म श्रीकृष्ण प्रणामी युवा परिषद नेपालको तर्फबाट हजुरहरू सबैको चरण कमलमा प्रणाम अर्पण गर्न चाहन्छु। स्वीकार्नुहोस् प्रणाम। बोलो श्री कृष्ण कन्हैया लाल की। परम आदरणीय सुन्दर साथीहरू, थोरै ध्यान दिएर सुनिदिनु होला। आजभन्दा केही वर्ष अगाडि एउटा माताजीले कल्पना गर्नुभयो, यहाँ एउटा हाम्रो सत्सङ्ग भवन बन्नुपर्छ, यहाँ भक्तजनहरूले सुन्दर साथहरूले यहाँ बसेर राज्य परमात्माको वाणी गर्नुपर्छ र सुरै आत्मा र परमात्माको त्यो मिलन यही धराधामबाट, यही धरतीबाट, यही स्थलबाट हुनुपर्छ भनेर त्यो परिकल्पना एउटा मनमा जागृत गरेर हामीलाई भूमिदान गर्नुहुने परम आदरणीय माताजी पनि म स्मरण गर्दै सबैलाई एकचोटि माताजीको सम्मानमा जोरदार तालीको सेवा गरिदिन मैले अनुरोध गर्ने चाहे। आदरणीय माताजीको त्यो सदिच्छा आज हामीलाई देख्दाखेरि परमधामबाट हेरेर अत्यन्त हर्षित भइरहनु भएको छ भन्ने मैले विश्वास लिएको छु। आज माताजीले हामी सबैलाई देखिरहनु भएको छ, उहाँहरूको सपना केही हदसम्म पुरा भएको भन्ने मैले विश्वास गर्ने, तर पूर्ण चाहिँ भएको छैन है। फेरि केही हदसम्म भएको छ, पूर्ण भएको छैन। पूर्ण कहिले पनि हुँदैन। सेवा र सत्सङ्गमा कहिले पूर्ण हुन्छ? कहिले पनि हुँदैन। भनेपछि अब हाम्रो यहाँ धेरै सेवादाताहरूको नाम लिनुभयो अघि न आदरणीय दिदीले। आज हाम्रो दान भनेको चाहिँ कस्तो चिज हो जस्तो लाग्छ भने नि, म जहाँ गए नि एउटै कुरा भन्छु, दान भनेको चाहिँ हाम्रो दिदीबहिनीको कपाल जस्तो हो। कसरी भन्नु होला? दिदीबहिनीहरूले कपालमा काटेर लत्रेको छ, भुइँमा लत्रेको छ? छैन। हामीले कपाल काटेर नआएको छ? छैन, त्यो पनि आउँछ। पैसा भन्ने चिज हजुरहरूले खर्च हुन्छ म जोगाउँछु भन्नुहुन्छ भने तपाईँ खरबपति हुनेवाला पनि छैन। छ त? त्यो पैसा जोगाएर केही हुन्छ? अब पैसा कपाल जस्तै हो हाम्रो महिला दिदीबहिनीको। त्यस कारणले गर्दाखेरि अब तपाईँले कति दिनुहुन्छ त्यसको रेकर्ड माथि परमात्माले राख्नु भएको छ। बोलो श्री कृष्ण कन्हैया लालको। अब तपाईँको धर्म तपाईँले लाने हो। अनि फेरि अर्को कुरा, तपाईँले जति दिनुहुन्छ राज्यले त्यसलाई डिभाइड गरेर फिर्ता गर्नुहुन्छ एउटा न एउटा माध्यमबाट, त्यो तपाईँले थाहा पाउनुहुन्न। तर आउन चाहिँ आउँछ है, फेरि फिर्ताको लागि दिने चाहिँ होइन नि, फेरि अब मेरो डबल बनाउँछु भनेर दिनु होला। मन चाहिँ शुद्ध राखेर दिनु पर्यो। मैले राज्यलाई अर्पण गरेको छु भनेर गर्नु भएको छ, स्वार्थ सहितको सेवा त हुँदैन। सेवा भने त निस्वार्थ हुन्छ, आत्मशुद्धिको लागि गरिन्छ। त्यस कारणले गर्दाखेरि यहाँ आमा बुवाहरूले सबैले गर्नुभएको छ सेवा। यो मन्दिर स्थापना कालदेखि नै यो मन्दिर, यो सत्सङ्ग भवन हामीले यहाँसम्म ल्याइ पुर्याउँदाखेरि मैले पनि केही सेवा गर्ने मौका पाएको छु। मलाई गर्व लाग्छ आज हामीले रात बिरात नगरिकन यहाँ सम्पूर्ण भक्तहरूको सबैको सेवाले गर्दाखेरि राति राति सामान झार्नु पर्थ्यो होइन, कति आरो अरो खेप्नु पर्यो हामीलाई, कति अब्सट्याकल्सहरू, कति बाधा आयो हामीलाई, तर आज यहाँसम्म आइपुगेको छ नि त। अहिले त मजा आउँछ नि सबै देख्दाखेरि। बच्चा हुर्काउनु कति गाह्रो हुन्छ, माताहरूलाई सोध्नुपर्छ। अहिले छोरो लक्क पर बुहारी लिएर हिँड्छ, त्यो नि माताहरूलाई सोध्नुपर्छ नि कति पीडा हुन्छ। आज माताजीले भन्नुभयो उहाँको अनि छोरो आज बुहारी लिएर हिँडेको छ कतातिर। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि त्यहाँ यो मन्दिरमा यदि तपाईँहरूको केही न केही सेवा लाग्यो भने तपाईँहरूले पनि निर्धक्क साथ के भन्न सक्नुहुन्छ भने मेरो पनि केही परेको छ है त्यहाँ, त्यो अपनत्व तपाईँहरूमा जागृत हुन्छ। फेरि यो भनिराख्दाखेरि मैले केही सेवा गरेको छैन, यहाँ चाहिँ मेरो लाग्दैन भन्ने चाहिँ होइन नि। फेरि सेवा भनेको द्रव्य मात्र होइन, पैसा मात्र होइन। त्यो मन्दिरमा कसैले केही बोल्यो भनेदेखि त्यसको विरुद्धमा यदि तपाईँले केही त्यसको आवाज उठाउनु भयो भने त्यो पनि सेवा हो। यो मन्दिरप्रति एउटा सकारात्मक सोच राख्नु त्यो पनि सेवा हो। यहाँ तपाईँहरू आइदिनु भएको छ, उपस्थित भइरहेछ, तब न यहाँ पण्डितजीले मजाले तपाईँहरूलाई भित्ता सुनाउन पाइरहनु भएको छ। अब तपाईँहरू नै आउनु भने कसलाई भित्तालाई सुनाउने भित्ता, उहाँलाई त आउँछ आफै। भनेपछि तपाईँहरू आउनु भएको छ, तपाईँहरूले पनि सेवा गर्नु भएको छ, यो पनि सेवा हो। भनेपछि सेवाका धेरै प्रकार छन्। त्यो मध्येको एउटा प्रकार भनेको द्रव्य सेवा या अर्थ सेवा या पैसा दिने सेवा हो। त्यस कारणले गर्दा हामी।
गर्नुपर्छ भन्ने मेरो आशय हो। आज हजुरहरू आमा माता पिता मात्र आउनु भएको छ, तपाईँहरू मात्र आउने होइन नि त। आज म युवा परिषदको एउटा अध्यक्ष, आज युवा अवस्थामा छु। हामीलाई पनि त घुम्न जानु मन लाग्छ, हामीलाई पनि रहर छ। आज बिदाको दिन यसो कतै यसो रिफ्रेस हुन जाउँ न भनेर मन लाग्दैन होला त? छ नि। आज सबै हेर्नु त साथीहरू सबैजना यहाँ आउनु भएको छ, खै त? हजुरहरूले पनि आफ्ना छोरा नातिहरूलाई ल्याउनु पर्दैन? आज हामी महँगो स्कुलमा लगेर छोराछोरीलाई भर्ना गरिरहेका छौँ, के को खोजीमा? सत्सङ्गको खोजीमा हो कि होइन? राम्रो सङ्गत होस् भनेर हो कि होइन? राम्रो स्कुलमा चाहिँ लगेर हाल्न खोज्ने पैसा महिनाको 20-25 हजार तिरेर, अनि मन्दिरमा चाहिँ एक दिन पनि पाइला नटेकाएर हुन्छ त? पहिलो सत्सङ्ग त मन्दिरबाट पो सुरु हुन्छ त।
बाबु।
फेरि यो कुरा फेरि तपाईँहरूले नजानेर मैले भने होइन है, यो स्मरण गराएको नि। यो बोले श्री कृष्ण कन्हैया लाल की। अब हजुरहरूले बोल्नुभयो भने के भन्ने हुन्छ भने उहाँले मैले एउटा मन्त्र बोल्नु होइन कि त्यहाँ बढी बोली म माइक छोड्नु खोजिरहेको भनेर पनि चुप फेरि।
ए बाबु, कृष्णले दही चोर्छ, तिमीले केरा चोर्या हो।
हल्ला गर्नु भएन हजुरहरूले।
कृष्णले दही चोर्छन्, उसले केरा चोर्यो।
कि मेरो कुरा सुन्नु पर्यो कि मैले तपाईँहरूको कुरा सुन्नु पर्यो, दुईटा मध्ये एउटा त गर्नुपर्छ। यो जीवन उपयोगी कुराहरू नै गरिरहेको छु मैले, संस्थाको कुरा अहिले गरेको छैन। एउटा युवाको प्रतिनिधित्व गर्ने साथी, एउटा भाइ भतिजा दाई जे भए पनि यहाँ उभिएर बोलिराख्दाखेरि म के चाहन्छु या हाम्रो समाजले के चाहन्छ भन्दाखेरि आज युवाहरू दुर्व्यसनमा कुलतमा लाग्नु हुँदैन। हामी सबैजना भन्छौँ नि। आज त्यो चुरोटको पछाडिपट्टि के लेखा हुन्छ भने smoking is injurious to health लेखा हुन्छ, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भनेर लेखा हुन्छ नि सबैमा। तर गर्छन् नि गर्नेले, अनि के भन्छन्, बानी लगाइहाल्यो, छोड्न सकिँदैन, कोसिस गरौँला। अब यहाँ हजुरले मन्दिरमा हजुरका नानी बाबुहरू ल्याउनु भएन भने त्यो नानी बाबुहरू बिस्तारी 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 अब दुर्व्यसनतिर लाग्न थाले, सुरु भयो। दुर्व्यसन भनेको के? चुरोट खानु लागु पदार्थ मात्र दुर्व्यसन हो? यदि नैतिकतामा छैनन्, तपाईँहरूले भने मान्दैनन्, आमा बुवाको पकडमा छैनन्, अनुशासनमा छैन भने त्यो पनि दुर्व्यसन हो। यदि कसैलाई उसले नमिठो बोल्छ, अपशब्द बोल्छ भने त्यो पनि दुर्व्यसन हो। दुर्व्यसनका त अनेक किसिम छन्, हिंसाका अनेक किसिम छन्। भनेपछि अब युवालाई तपाईँको छोरा नाति भाइ भतिजालाई अलिकति संस्कारी बनाउने, अलिकति धार्मिक बनाउने भनेपछि त पहिला सुरु त मन्दिरसम्म त लिएर आउनु पर्यो, घिसार्नु पर्यो। हामीलाई पनि हाम्रो बाआमाले मन्दिर हिँड भन्दाखेरि हामी पनि थोरै लैन भनेर हिँडेको हो र, यहाँ गर्दनमा समातेर बाले घिसारेर ल्याएर पहिला सुरु तानेर ल्याएर मन्दिरमा राखेर अनि सत्सङ्गको माहौल बनाइदिनु भएको हो गुरु पण्डित महाराजजीहरूले। यसरी नै समितिका पहिलाका हाम्रा अग्रजहरूले। अनि त्यसपछि नै आज यहाँसम्म आएर म यति बोल्ने सक्ने भएको छु। नभए त म पनि पहिला तपाईँलाई देखेपछि यो माइक समाते यस्तो माइकले टोक्छ कि खान्छ कि भने जस्तो हुन्थ्यो, यो रगत ठ्याक्क चुइए लागि जस्तो हुन्थ्यो। एकैचोटि त कहाँ हुन्छ, बिस्तारै बिस्तारै हुन्छ। भनेपछि अब जीवन उपयोगी शिक्षाको लागि चाहिँ हजुरहरूले आफ्ना नानी बाबुहरूलाई चाहिँ बोलाउने, पहिला सुरु मन्दिरमा एकछिन बस, आज 10 मिनट बस, भोलि आधा घन्टा बस, पर्सि 1 घन्टा बस, निपर्सिदेखि आमा मन्दिर जाने होइन भन्न थाल्छ बल्ल। अब पहिल्यै तपाईँहरूले मन्दिर हिँड भन्दाखेरि आउँदैन। यहाँ पण्डितजी गुरुजीहरूको घन्टौँ प्रवचन सुन्न अहिलेका नानी बाबुहरू आउँदैन, हातमा मोबाइल थमाइदिएछ कहाँ आउँछ? सबैको आइप्याड ग्याजेटहरू छ हात हातमा, अनि आउँछन् त यहाँ सुन्न, 1 फिट लामो हाई गर्छन्।
मोबाइल हेरिरहनु। त्यही हो, पहिल्यैदेखि मिलाउनु।
तपाईँ हामी नै टिक्न सक्दैनौँ धेरै बेर, हाम्रो जीवन यस्तो भइसक्यो हो। त्यस कारणले गर्दाखेरि यी सबै कुराहरू मैले किन गरिरहेको छु भन्दाखेरि यहाँ दुई चारजना देखिसकेपछि लोभ लाग्दो रहेछ के, अलिकति केही कुरा सुनाउन, अलिकति युवाहरूलाई पनि मन्दिर लिएर आउन यहाँ हाम्रो प्रास छ। अब म पोइन्टमा आएँ, अब यत्रो भूमिका किन बाँध्या भन्नुहुन्छ भनेदेखि अब जिस्ट अफ the story भन्छ नि, अब यसको मूल जरो के हो भन्ने कुरा हजुरहरूलाई भन्दैछु। अब यो सबै किन भनिरहेको छु भन्दाखेरि अब हाम्रो युवा परिषदको एउटा समिति छ यहाँ, प्रारम्भिक समिति, गोंगबु प्रारम्भिक समिति भन्ने छ यहाँ हाम्रो। त्यो समितिमा हाम्रा पदाधिकारीहरू हुनुहुन्छ। हाम्रो एकजना नानी छोरी, खै छोरी कहाँ गई यहाँ, खै नानी उठ, उठेर प्रणाम गर सबलाई। ल सबजनाले जोरदार तालीले उहाँलाई सम्मान गर्नुहोस्। हाम्रो नानी कलेज पढ्छिन्, हाम्रो प्रकाश छोरा हाम्रो काठमाडौँ जिल्लाको सचिवजी कता जानुभयो? बुवा खोइ? ए ल बाबा उहाँ हुनुहुन्छ, त उहाँलाई पनि जोरदार ताली। उहाँको त्यो विचारले, उहाँको त्यो सदिच्छा, त्यो सपना के छ भनेदेखि मेरो नानी मेरी छोरी बिदाको दिनमा कुनै दिन बाहिर गए पनि मोस्ट अफ the time धेरै समय चाहिँ मन्दिरमा व्यतीत गरोस्, सत्सङ्गमा बसोस्, सत्बाटोमा हिँडोस् भनेर त्यो सोचले समितिमा ल्याएर यहाँ राख्नुभयो। अहिले त्यो समितिमा हाम्रा यहाँ भाइ बहिनीहरू कति करिब करिब 20-21 जना हुनुहुन्छ। त्यो समितिले, त्यो प्रारम्भिक समितिले के गर्छ? सत्सङ्ग गर्छ। एउटा महिनामा एकचोटि सत्सङ्ग गर्छ, सबै भाइ बहिनीहरू बस्नुहुन्छ, एउटा गुरु पण्डितलाई बोलाउनुहुन्छ, हामी जस्तो एकजनालाई बोलाउनुहुन्छ, अनि त्यहाँनिर मोटिभेसन, उत्प्रेरणामूलक कुराहरू, जीवन उपयोगी शिक्षाहरू, धार्मिक शिक्षाहरू, अनि सङ्गीतको क्लासहरू, भजन गाउने क्लासहरू, यी सबै विविध कार्यक्रमहरू हुन्छ। अनि उहाँहरूले एउटा ब्लड डोनेसनहरू, तपाईँको रक्तदानका कार्यक्रमहरू, स्वास्थ्य शिविरहरू, महिला र पाठेघर सम्बन्धी शिविरहरू, महिनावारीको समस्या सम्बन्धी शिविरहरू, विभिन्न शिविरहरू, यस्ता कार्यक्रमहरू यहाँ सञ्चालन गर्नुहुन्छ। सँगसँगै बाढी पीडित, अग्नि पीडित, होइन, त्यसपछि झोल वितरण कार्यक्रम, धेरै सेवामूलक कार्यक्रमहरू उहाँहरूले गर्नुहुन्छ। भनेपछि त्यो पहिलो जड भनेको के रहेछ? मन्दिर रहेछ। मन्दिरसम्म हजुरहरूले ल्याइदिनु पर्यो, हजुरको नानी बाबु यो समितिसँग जोडाइदिनु पर्यो। अनि ती नानी बाबुहरूले तपाईँहरूको आजको लगानीको प्रतिफल जिन्दगीभरि पाउनुहुन्छ, त्यस्तो कहीँ पाइन्छ? अनि तपाईँहरू धाम गइसकेपछि परमधाममा पनि त्यसको प्रतिफल पाइन्छ। फेरि अहिले हामी कति स्वार्थी भइसकेका छौँ, त्यहाँ जाउँ न भनेदेखि के फाइदा छ भन्छ, फाइदा नभए हामी हिँड्दैनौँ, कोही हिँड्नेवाला छैन। पहिलो सोध्छ फाइदा के छ त्यहाँ भनेपछि फाइदा यही छ, एउटा मानिसलाई मानिस बनाउने काम भनेको सत्सङ्गले गर्छ। भनेपछि त्यस्तो समितिलाई हामीले सम्मान गर्नु पर्दैन? खोइ त ताली बजाउनु। अब मानिसलाई मानिस बनाउने समिति भयो यो प्रास भनेको। अब जीवन जिउने कला सिकाउँछ भनेपछि अब तपाईँहरू सबैजनाले ऊ नानी जस्तो बन्ने हो, बनाउने हो भनेदेखि हजुरहरू सबैले यहाँको समितिसँग, प्राससँग आबद्ध गराउनुहोस् आफ्ना छोरा नाति भाइ भतिजा सबैलाई। अरू जे जे आवश्यकता पर्छ, अरू समस्या छन्, विपन्नता भएका कुनै कोही पढ्न सक्दैन भने अलिअलि हामी पनि सहकार्य गर्न सक्छौँ। हेर्नुहोस् त, शिक्षा क्षेत्रमा लगभग 20 वर्षदेखि लागिरहनु भएको छ हाम्रो उपाध्यक्षज्यू, अहिले शिक्षण पेसामै हुनुहुन्छ। अब यो त माल पाएर चाल नपाएको जस्तो भन्छ नि, सबै यही छ तर केही भएन। भनेपछि सबै कुराले हामी कोअर्डिनेसन गर्न सक्छौँ। फेरि सबै तथास्तु भने जस्तो चाहिँ होइन है, फेरि जम्मै हुँदो रहेछ भन्ने कुरो हामीले पहल गर्ने हो, बाँकी त राति परमात्माले जे आज्ञा गर्नुहुन्छ त्यही हुन्छ। मैले यति कुराहरू गरेँ भनेपछि अब को रहेछ यो भन्ने कतिलाई लाग्दो हो। आज यहाँ धेरैजनाले त चिन्नुहुन्छ, तर कोही कोही हुनुहुन्छ होला सायद यहाँ आएर यत्रो अलि लामै प्रवचन दियो, को पण्डितै रहेछ कि भन्ठान्नु होला। म सामान्य हजुरहरूकै जस्तो छोरा नाति भाइ भतिजा हो। म लामो समयदेखि यो प्रणामी समाजसँग आबद्ध छु। अहिले श्रीकृष्ण प्रणामी युवा परिषद भनेर मूलभूत तिनवटा समिति छन्, सेवा समिति, युवा परिषद र बाइजुराज। त्यो अहिले युवा परिषदको चाहिँ अहिले केन्द्रीय अध्यक्ष बनाउनु भएको छ साथीहरूले मलाई। यो केन्द्रीय कमिटीको अघि मैले परिचय गराएँ। त्यस कारणले गर्दाखेरि यो सबै कुराहरू, यो मिलाउने कुराहरूदेखि लिएर सबै आज हामीलाई यो मन्दिरको यो दानको विषयमा मैले थोरै कुरा गरेँ। अब अर्को परिषदको पनि अलिकति थोरै कुरा गर्छु ल। अन्तिममा मैले बिट मारेँ, अब धेरै छैन। आज तपाईँहरूले दिनुभएको सेवाले गर्दाखेरि आज आमा बुवाहरूले, आमाले, मैले आज बिहान लुगुमा पनि यही कुरा गरेँ, आज हाम्रा आमाहरूले वृद्ध भत्ता कटाएर पोल्टोबाट निकालेर त्यो हामीलाई सेवा गर्नको लागि भनेर तिमीहरू समाज सेवा गर भनेर आफ्नो त्यो खाना कटाएर पनि हामीलाई पैसा दिइरहनु भएको छ। किन भन्दाखेरि त्यो हाम्रा छोरा नातिहरू नभट्कुन्, सत्कर्ममा लागुन्, सेवा गरून्, त्यो सेवाको भावना जागृत होस् भनेर हाम्रा पूर्व अध्यक्षजीहरूले एउटा परिकल्पना गर्नुभएको थियो, युवा विकास अक्षय कोष भनेर, जुन कोष चाहिँ कहिले मासिँदैन, अजर अमर रहन्छ र त्यसको ब्याजले हामी सेवाहरू अहिले मैले भने नि जुन जुन यो शिविरहरू सञ्चालन गर्ने हो नभन्नु होला, अब के गर्नु, यो चिज भनेको अब नबोली पनि नहुने, बोल्नु पनि पर्ने, नभई काम नहुने। त्यस कारणले गर्दाखेरि यी कुराहरू पनि मैले हजुरहरूलाई जानकारी गराएँ। हजुरहरूको नानी बाबुको भविष्यको लागि है, फेरि मेरो लागि होइन, मलाई चाहिएन, आज म छु भोलि अर्को आउँछ एकजना। त्यस कारणले गर्दाखेरि हजुरहरूले त्यो सबै सेवामा हजुरहरूका छोरा नाति जोडिन चाहन्छन्, जोडाउन चाहनुहुन्छ भनेदेखि पहिलो सुरु यो प्राससँग हजुरहरूले समन्वय गर्ने, दोस्रो हजुरहरू आर्थिक रूपमा यहाँ हजुरहरू हामीसँग पनि जोडिन सक्नुहुन्छ भन्ने मैले विश्वासका साथ फेरि पनि यत्रो बेर सहिदिनु भयो, सुनिदिनु भयो, होइन, कतिलाई कति बोलिरहेको नि भने जस्तो लाग्यो हो, तैपनि मैले यो समाजको लागि बोलेको हो, बोल्नु नै पर्दो रहेछ। त्यस कारणले गर्दाखेरि अब अर्को पालि आउँदाखेरि अर्को वितकमा हुँदाखेरि मलाई पूर्ण विश्वास छ यो भर्याङमा सबै मार्बल लाग्छ, सबै सुसम्पन्न हुन्छ, तल ट्याङ्की पनि बन्छ, अब यो भवनले पूर्णता पाउँछ भन्ने पूर्ण विश्वास छ। तपाईँहरूको सहयोगले गर्दाखेरि तपाईँहरू सबैजनालाई जोड्नको लागि होइन यो कार्यक्रमको रूपमा अब अन्तिम अन्तिममा भए पनि यहाँ आउने मौका मिल्यो। आदरणीय शास्त्रीजीको अलिकति सुन्न पाइएन, त्यसको लागि चाहिँ माफी चाहन्छौँ। भोलि पर्सि फेरि पनि आउँला। आज हामी मन्दिर मन्दिर जग्गा जग्गामा गएर यही सन्देश प्रवाह गरिरहेका छौँ, युवाहरूलाई मन्दिरसँग जोड्ने होइन, अनि त्यसपछि सबै युवाहरूलाई चाहिँ संस्थासँग जोड्ने भन्ने कुराहरू नै हामी सन्देश प्रवाह गर्न खोजिरहेका छौँ। तसर्थ यो अमूल्य समय प्रदान गरिदिनु भएकोमा म आयोजक कमिटीप्रति अत्यन्तै ऋणी छु। कृतज्ञता व्यक्त गर्दै म मेरा भावनालाई यही पूर्ण विराम दिन चाहन्छु। बोलो श्री कृष्ण कन्हैया लाल की जय, श्री गुरु महाराज की, प्राणनाथ प्यारे की। र अन्तमा एउटा सन्देश, यो मन्दिर केवल प्रणामीहरूको मात्र मन्दिर होइन, यो सनातनीको मन्दिर हो। सबैले यसको सदुपयोग गर्नुपर्छ। आम नेपालीहरूको मन्दिर हो यो। त्यस कारणले गर्दाखेरि सबैले बोलाउनुहुन्छ, सबैको अधिकार छ। हस्, प्रणाम।
कृष्ण कन्हैया लाल की। हाम्रो श्रीकृष्ण प्रणामी युवा परिषदको अध्यक्षज्यूलाई कति ज्यूले हामीलाई कति मार्मिक शब्द, कति भावनात्मक शब्द भनेर हजुरहरूलाई कस्तो लाग्यो? मलाई त एकदम भावनात्मक शब्द भनी जानुभयो, के भन्ने यसको बयानै गर्न सक्दिनँ। त शब्दहरू उहाँले यहाँ हामीलाई प्रदान गर्नुभयो। अलिकति आज शनिबार र उहाँहरूको पनि यहाँ उपस्थित भएको हुनाले ढिला भएको छ, तर 4 बज्दैछ, हजुरहरू नआत्तिनु होला। र हाम्रो यो सत्सङ्ग हलमा श्रीकृष्ण प्रणामी युवा परिषदले प्रत्येक महिनाको पहिलो शनिबार बिहान यहाँ बाल सत्सङ्ग हुन्छ। त्यो बाल सत्सङ्गमा हजुरहरूले सबैजनाले आफ्ना नानी बाबुहरूलाई यहाँ उपस्थित गराएर आध्यात्मिक कुरा, धार्मिक कुराहरूमा अघि नै हाम्रो अध्यक्षज्यूले भनिसक्नुभयो, यो सबै हामी यहाँ लाभ गर्न सक्छौँ। यसमा पनि हजुरहरू जोडिनु हुन प्रणाम गर्दछु। र आज यति भनिरहँदा श्रीकृष्ण प्रणामी युवा परिषदको हाम्रो अध्यक्षज्यू, उपमहासचिवज्यू दुईजनाको उहाँहरूको आज जन्मदिन। म उहाँहरूलाई जन्मदिनको शुभकामना भन्न चाहन्छु। हजुरहरूले तालीको स्वागत गर्नुहोला। उहाँहरूको नाम कपिल फुयालज्यू र कौशल फुयालज्यू, उहाँहरू जुम्ल्या दाजुभाइ हुनुहुन्छ। उहाँहरूको दुवैजनाको आज जन्मदिन परेको छ। श्री राजीव महाराजजीलाई उहाँहरूको जन्मदिन, उहाँलाई अझै उहाँहरूको सेवाको, उहाँहरूको भावको, यो सत्सङ्ग भवनसँग उहाँहरू जोडिनु भएको कुरा त कुनै दिन हजुरहरू हामी बसेर गरौँला। अहिले यसलाई अलिक अब ढिला पनि भएको छ, यो हामीले भनेरै सक्दैनौँ। र उहाँहरूलाई अगाडि आएर गुरुजीले यहाँ बुवाले गुरुजीले रुमाल यसो ओढाएर राजीवको प्रसाद स्वरूप रुमाल ओढाएर सम्मान गरिदिनु हुन पनि म प्रणाम गर्न चाहन्छु। कृष्ण कन्हैया लाल की दुवैजनालाई अगाडि आइदिनु हुन म प्रणाम गर्न चाहन्छु। र अध्यक्षज्यू हाम्रो सुभद्रा सिटौलाज्यूलाई पनि अगाडि आइदिनु हुन प्रणाम गर्न चाहन्छु। यहाँ हुनुहुन्छ भने बाइजराज अध्यक्षज्यू पनि अगाडि आइदिनु होला। उहाँहरूको आज जन्मदिन परेको छ। श्री राजीव महाराजजीसँग प्रार्थना गर्दै हामी जयकार लाउँदैछौँ। कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
देखेँ मैले अगाडि तल भइसक्यो होला सेवामा। भन्दै भन्दै उहाँलाई जन्मदिनको धेरै धेरै शुभकामना दिँदै अब हामी आरती, प्रसाद हजुरहरू सबैजना तल गएर प्रसाद लिएर मात्रै अनि आफ्नो यो संसारको घर होइन त, हाम्रो घर त परमधाम हो नि, यो संसारको घरमा हामी भुलिरहेका छौँ अनि त्यतै प्रस्थान गरिदिनु हुन म हजुरहरूलाई प्रणाम गर्दै बिदा हुन चाहन्छु। कृष्ण कन्हैया लाल की।
जय जय होस्, प्रणाम, जय होस्, कल्याण होस्, मङ्गल होस्, नमः, जय होस्।